हाई एभ्रिवान, रविकै नेतृत्वमा चाहिँ कुलमान सहितको रास्वपा भन्ने जुन समाचार आइरहेको छ, स्वर्णिम र कुलमानको मध्यरातमा 3 घण्टा वार्तामा चाहिँ के के भयो भन्ने बारेमा चाहिँ म आज तपाईँहरूलाई भन्न गइरहेको छु। यो चाहिँ मैले सिधा कुराको अफिसियल फेसबुक पेजबाट लिएको हुँ र यसलाई हामीले आधिकारिक मान्न सकिन्छ। काठमाडौँ गत असोज दोस्रो साता बजारमा एकाएक रास्वपाको नेतृत्वबाट रवि लामिछानेलाई अलग्याउने चर्चा चुलियो। खास गरी काठमाडौँका महानगरका मेयर बालेन शाहको प्रस्ताव भन्दै रास्वपाको सभापतिबाट चाहिँ रवि हट्नुपर्ने र हालका ऊर्जा मन्त्री कुलमान घिसिङलाई सभापति बनाएर निर्वाचनमा जाने भन्ने विषयमा चाहिँ घनीभूत वार्ता र छलफल भइरहेको भन्दै खबरहरू फैलाइए। यसरी बन्ने राजनीतिक शक्तिलाई बालेनले पनि सघाउने र बाबुराम भट्टराई, गोपी हमालदेखि हर्प साङकाम जस्ता लगायतका सबै समेट्ने भन्ने दाबीहरू पनि बाहिरिए। बजारको हल्लाले रास्वपालाई पिरोल्न थाल्यो। देश तथा विदेशमा रहेका हजारौं नेता कार्यकर्ता रविलाई पार्टीबाट हटाउन छलफल भएको भन्ने कुराले चाहिँ निराश भए। त्यो निराशा उनीहरूले सार्वजनिक रूपमै पोखे। उनीहरूले भने रवि बिनाको रास्वपाको परिकल्पना मात्रै गर्यो भने अहिलेका नेतृत्व र नेता सबै बहिष्कारहरूमा पर्छौ भनेर चाहिँ भनेर, जसले गर्दा रविले जे चिन्न र जो मान्छेलाई भोट हाल्न भन्छन् हामी त्यहीँ उभिन्छौँ र त्यहीँ भोट हाल्छौँ। बजारमा चर्चा भइरहेको एउटा प्रायोजित हल्ला र अर्को रास्वपाका नेता कार्यकर्ता नै खबरदारीमा उभिँदासम्म पार्टीलाई यो सबै घटनाबारे जानकारी नभएको रास्वपाका एक जिम्मेवार नेताले सिधा कुरालाई बताए। जेनजी आन्दोलनपछि वैकल्पिक राजनीतिक शक्तिहरू एक हुन र आन्दोलनको उपलब्धि संस्थागत गर्ने कुरामा रास्वपा स्पष्ट छ र यसै विषयमा छलफल गर्न पार्टीले दुईवटा संयन्त्र बनाएको सो पार्टीले जनाएको छ। एक उपसभापति डाक्टर स्वर्णिम वाग्ले नेतृत्वको उच्च स्तरीय संवाद समिति छ भने अर्को पुकार बमसहितका केन्द्रीय सदस्यहरू रहेको कार्यदललाई वार्ता र छलफल गर्न पार्टीले म्यान्डेट दिएको ती नेता बताउँछन्। तर त्यो कार्यदलले रवि बिनाको रास्वपाबारे कसैसँग छलफल र वार्ता नै नगरेको उनको भनाइ छ। खासमा रास्वपा सङ्गठित र यही राजनीतिक प्रणालीमा होमिएर पाको भएको वैकल्पिक राजनीतिक शक्ति हो र यो शक्ति रविको बलबुताले कल्पना र सिर्जना गरेको हो, ती नेता भन्छन्। तर एकाएक बजारमा रवि बिनाको रास्वपा बनाउने भनेर भ्रामक प्रचार नियोजित रूपमा फैलाइयो। उनका अनुसार रास्वपाको नेतृत्व र भावनामाथि यसअघिदेखि नै घेराबन्दी र आक्रमण गरेकाहरू यो खेलमा लागेका थिए। यसलाई चिर्नुपर्ने थियो र असोज 24 गते सकिएको केन्द्रीय समिति बैठकपछि पत्रकारसँग कुरा गर्दै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले रास्वपाको सभापति आयात गर्दैन भन्ने बोल्ड अभिव्यक्ति दिए। उनकै अभिव्यक्तिमा अर्की केन्द्रीय सदस्य सोभिता गौतमले पनि होमा हो मिलाइन्। स्वर्णिम र सोभिताको अभिव्यक्तिले प्रायोजित हल्ला गर्नेहरूको मुख तत्काल बुझ्यो त लाग्यो, तर फेरि केही दिनपछि पुनः त्यही समूहले बालेन, कुलमान, गोपीसहितको रास्वपा बनाउन नदिन स्वर्णिम वाग्ले लगायतका नेताहरू लागेको भन्दै बजारमा हल्ला चलाइयो। बजारमा एकहोरो हल्ला चलेपछि बालेनसँग नजिक रहेका र आफूलाई बालेनको मान्छे भन्ने दाबी गर्ने मानिसहरू रास्वपाको सम्पर्कमा पुगेको रास्वपाका नेताहरू बताउँछन्। तिनीहरूको भनाइ उद्धृत गर्दै एक रास्वपा नेताले सिधा कुरालाई बताएअनुसार उनीहरू आफै बालेन हो भने जसरी कुलमान लगायतका नेताहरूको ठेक्का लिएर रविले सोच्नुपर्ने धारणा राखिरहेका थिए। बजारमा फरक हल्ला चलाएर रास्वपामाथि दबाव थपेर पछि उनीहरूले संवाद सुरु गरेको ती नेता बताउँछन्। कुलमानलाई अघि सारौँ, बालेनको साथ रहन्छ, विवेकशील पनि यही जोडिन्छ। अहिलेका जेनजी, गोपी सबै अटाउँछन्, तर रविले सभापति छोड्नु पर्यो भन्ने कुरा भयो। ती नेता भन्छन्, नत्र उहाँहरूले अर्को शक्ति बनाउँछौँ भन्ने धम्की पनि दिनुभयो। त्यो समूहबारे रास्वपाले समय आएपछि मुख खोल्ने नेताहरू बताउँछन्। यसपछि नेताहरू सो समूहसँग सम्पर्कमा भएको तर आशावादी भने नदेखिएको एक सचिवालय सदस्यले बताए। सो समूह आफै प्रतिरक्षात्मक अवस्थामा रहेको र रास्वपालाई पनि क्षयकरण गर्ने मनसायमा देखिएको रास्वपाको बुझाइ छ।
रास्वपा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पछिल्लो एक दुई वर्षदेखि विभिन्न फोरममा सबै वैकल्पिक र राम्रा मान्छेहरू सहितको रवि नेतृत्वको रास्वपा बन्ने र त्यसैले निर्वाचनबाटै दुई तिहाईको बहुमत ल्याउने बताउँदै आएका छन्। उनले यो सबै उपलब्धिका लागि भित्री छलफल र वार्ताहरू नतिजा उन्मुख रहेको र जनताले छिटै थाहा पाउने बताउँदै आएका थिए। तर भित्री चुरो कुरा चर्चामा आएको थिएन। भारतको मुम्बई, क्यानाडा र भक्तपुरमा भएको कार्यकर्ता भेलामा पनि उनले यो विषय खुल्ला रूपमा बोलेका पनि छन्। यसको संकेत थियो, रास्वपा नेतृत्व सबै वैकल्पिक शक्तिसँग नियमित र उच्च स्तरीय संवादमा छ। पार्टीले उच्च स्तरीय राजनैतिक संवाद गर्ने जिम्मा तोकेपछि उपसभापति वाग्लेले गरेको र भएको प्रगति पनि यही थियो। विभिन्न फोरमहरूमा कार्यवाहक सभापति डीपी अर्यालले पनि देशको नेतृत्व गर्ने गरी रास्वपा वैकल्पिक शक्तिसँग समन्वय रहेको बताउँदै आएका छन्। पार्टी र सभापति रवि लामिछानेको समन्वयमा कार्यवाहक सभापति डीपी अर्याल र उपसभापति डाक्टर स्वर्णिम वाग्ले विभिन्न राजनैतिक शक्ति र समूहसँग नियमित संवाद र छलफलमा थिए। त्यो छलफल र संवादहरू नतिजा उन्मुख बन्दै गएपछि बजारमा त्यसलाई भाँड्न अनेक प्रयत्न भएको रास्वपाका नेताहरू बताउँछन्। रास्वपा बलियो बनाउन पार्टीमा साधारण सदस्य भएर बस्न राजी भएको नेता र नेतृत्वमाथि भ्रम सिर्जना गर्न यस्तो प्रचार गरिएको हुन सक्ने नेताहरूको आकलन छ। रास्वपाका नेताका अनुसार रविसहितको रास्वपाका लागि हालका ऊर्जा मन्त्री कुलमान घिसिङ र उनको उज्यालो अभियानसँग रास्वपा निकै नजिकको संवादमा छ। कुलमानसँग उपसभापति वाग्ले संवादमा छन्। बालेनसहितका अन्य वैकल्पिक शक्ति पनि रास्वपा नेतृत्वसँग संवाद गरिरहेको सो पार्टीका एक सचिवालय सदस्यले सिधा कुरालाई बताएका छन्। अब कसरी कसिँदैछ रास्वपा र कुलमानको सम्बन्ध? गत असोज 29 गते राष्ट्रिय स्वतन्त्र पार्टीको सचिवालय बैठकमा उपसभापति डाक्टर स्वर्णिम वाग्लेले कुलमान घिसिङ र रास्वपाको वार्ताबारे पहिलो पटक पार्टीमा ब्रिफिङ गरेका थिए। डाक्टर वाग्लेले वर्तमान नागरिक सरकारका ऊर्जा, भौतिक एवं सहकारी विकास मन्त्री कुलमान घिसिङसँग 6 घण्टा घनीभूत छलफल गरेको र छलफल सकारात्मक रहेको बताएको एक सचिवालय सदस्यले चाहिँ सिधा कुरालाई बताएका छन्। नयाँ शक्तिहरूबीचको सम्भावित ध्रुवीकरणबारेको खास पार्टीको धारणा छलफल यही नै भएको र त्यसको प्रारूपबारे पार्टी नेतृत्व आशावादी बनेको ती नेताले सिधा कुरालाई बताए। तिहारअघि चाबिलको एक अज्ञात स्थानमा मन्त्री घिसिङ र डाक्टर स्वर्णिम वाग्लेबीच मध्यरातिसम्म 3 घण्टा संवाद भएको पुष्टि रास्वपाका अर्का एक नेताले, अझ भनौँ सचिवालय सदस्यले पनि सिधा कुरासँग गरे। उनका अनुसार सो भेटमा कुलमानको भावी भूमिका र निर्वाचन केन्द्रित तयारीबारे सकारात्मक ढङ्गले वार्ता अघि बढेको छनक आफूले पाएको ती सदस्य दावी गर्दछन्। उनका अनुसार कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीमा सामेल हुँदा उनको स्थान विशेष र सम्मानजनक हुने सन्देश वाग्लेले कुलमानलाई प्रत्यक्ष दिइसकेका छन्। सो अवस्थामा सुशासनको बिम्ब उज्यालो नै कुलमान र रास्वपा जोडिने रसायन बन्न सक्ने आकलन एकजना सचिवालय सदस्यले भनेको छ। वार्तामा कुलमान सकारात्मक भएको र उनले पदभन्दा पनि बलियो वैकल्पिक शक्ति निर्माणका लागि वातावरण बनाउनु महत्त्वपूर्ण भएको धारणा राखेको ती नेता बताउँछन्। यसबारे उपसभापति वाग्लेसँग सम्पर्क गर्दा उच्च स्तरीय संवाद समितिको संयोजकको भूमिकामा चाहिँ आफूले धेरैजनासँग भेटेको र सबै कुराकानीको सार परिपक्वता र गोपनीयताबाट का दृष्टिले बाहिर ल्याउन मिल्ने चरण पुगिनसकेको बताए। उच्च स्तरीय संवाद समितिको संयोजकको भूमिकामा मैले धेरैजनासँग भेटेको छु। उपसभापति वाग्लेले सिधा कुरासँग भने, सबै कुराकानीको सार परिपक्वता र गोपनीयताका दृष्टिले बाहिर ल्याउन मिल्ने चरण पुगिसकेको छैन। रास्वपाका नेताका अनुसार रास्वपालाई बलियो शक्ति बनाउन रविको नेतृत्व बाँकी शक्ति र समूह अटाउने अवस्था बनेमा अन्य नेता र उनीहरूको हैसियत साधारण सदस्यतामा कायम रहने पनि सबैजसो नेताहरू खुला देखिएका छन्। कुलमान र स्वर्णिमको राजनैतिक संवाद भएको कुलमान निकट स्रोतले पनि पुष्टि गर्यो। राजनैतिक कुराकानीका लागि भेट भएको हो। मध्यरात 3 घण्टा कुनै ठाउँमा छलफल भएको थियो, स्रोतले सिधा कुरासँग भन्यो। कुलमानको नाम लिएर अन्य पक्षले रास्वपासँग बार्गेनिङ सुरु गरेपछि रास्वपाले कुलमानसँग कुरा गर्न तेस्रो पक्ष नचाहिने सन्देश स्पष्टसँग दिएको छ। रास्वपाले नयाँ राजनीतिक शक्ति निर्माण गर्न पार्टीको नीति रहेको र त्यसमा कुलमानसँगको वार्ता।
वार्ता चाहिँ लगभग निष्कर्षमा पुगिसकेको कारण अन्य शक्तिहरूले पनि रास्वपाका निश्चित शर्त मान्न अनिवार्य भएको चाहिँ सो पार्टीको धारणा छ। रास्वपा र कुलमानको विषयलाई छोडेर अन्य शक्तिहरू पनि रास्वपा र कुलमानको शक्तिमा अटाउन रास्वपाभित्रको शक्ति सन्तुलन खलबलिने विषय अन्य शक्तिले छोड्नुपर्ने रास्वपा नेताहरू बताउँछन्। अर्थात् रास्वपामा रवि र उनी पछिका उपसभापतिहरूको समझदारी बलियो र सुमधुर रहेको, संस्थापक सभापतिको रूपमा रवि लामिछानेको वरीयता सधैँ एक नम्बरमा रहने कुरा निर्विवाद राख्दै रविमाथि एमाले काङ्ग्रेसले ठूलो प्रतिशोध साधेको तथ्य स्थापित भएको र उनी कानुनको नजरमा दोषी नभएको अवस्थामा उनको पदीय व्याख्या बाहिरबाट थोपर्नु घोर अराजनैतिक, अनैतिक र अस्वीकार्य कदम हुने पार्टीले जनाएको छ। यस्तै पुराना दलको विकल्पमा नयाँहरूको गठजोडमा रास्वपा सहभागी मात्र होइन, मियो नै भएको भन्दै रास्वपाका पार्टीको देशव्यापी सञ्जाल संसदमा जेनजी पुस्तालाई लगेर दीक्षित गरिसकेको एकमात्र स्थापित राष्ट्रिय दल भएकाले पार्टीको चुनाव चिन्ह घन्टी र नाम परिवर्तन गर्न नसकिने पनि रास्वपाले स्पष्ट पारेको छ। बालेन र उनको समूह जेनजीका प्रतिभाशाली नवयुवाहरू, वर्तमान सञ्चार मन्त्री जगदीश खरेलसहित पुरानो विवेकशील दलमा खारिएका असल पात्रहरू, बाबुराम भट्टराईको दलमा रहेका समावेशी अनुहारलाई समेत स्थान दिएर वृहत मोर्चा वा अभियान अघि बढाउन सकिने बारे रास्वपा नेतृत्व खुल्ला रहेको नेताहरू बताउँछन्।
यसबाट चाहिँ हामीले के बुझ्न सकिन्छ भने अहिलेका ऊर्जा मन्त्री कुलमान घिसिङ र रास्वपाका नेताहरूबीच चाहिँ वार्ता भएकै हो र रास्वपासँग मिल्नको लागि कुलमान सकारात्मक देखिएको कुरा चाहिँ यहाँबाट बुझ्न सकिन्छ र सम्पूर्ण नेपाली जनताहरूले पनि यही नै चाहेका छन् र यसरी नै नयाँ शक्तिहरू चाहिँ एक ठाउँमा मिलेर जाने हो भने चाहिँ पुरानाहरूलाई चाहिँ पक्कै पनि हराउन सक्नेछन् र नेपाली जनताले पनि यसमा साथ दिनेछन्। यो कुरालाई ख्याल गर्दै सबैजना एकै ठाउँमा मिलौँ भन्ने नेपाली जनताहरू चाहन्छन्। तपाईँलाई आजको भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया राख्नुहोला है त। Thank you so much.